नमस्कार साथीहरूलाई, हाम्रो च्यानल कन्सल्टिङ ब्रदर्समा स्वागत छ। म सीए राजन भुसाल। आज हामी यस भिडियोबाट आय विवरण दाखिला गर्ने विभिन्न फर्म जस्तै day 1, day 2, day 3, day 4 फर्मको बारेमा जानकारी दिने प्रयास गर्नेछौँ। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। ल अब हामी भिडियो सुरु गर्छौँ है त। आयकरमा चारवटा फर्म हुन्छ, डे 1, डे 2, डे 3 र डे 4 फर्म। इङ्ग्लिसमा यसलाई D01, D02, D03 र D04 भनेर बुझिन्छ। अब हामी कसले चाहिँ कुन फर्म भर्न पाइन्छ र यसमा के कस्ता नियमहरू छन्, यी सबै कुराहरू बुझ्ने प्रयास गर्नेछौँ। अब हामीसँग D1, D2, D3, D4 विवरणसँग सम्बन्धित केही प्रश्नहरू छन् र हामी त्यसको जवाफको रूपमा तपाईहरूलाई बुझाउने प्रयास गर्नेछौँ। पहिलो प्रश्न हामी D1 आय विवरण कसले भर्न पाउँछन् भन्ने छ। अब हामी यहाँ D1 आय विवरण कसले भर्न पाउँछ भन्ने कुरा तपाईहरूलाई बुझाउन गइरहेका छौँ। D1 आय विवरण निम्न बमोजिमका मापदण्ड पूरा गर्ने व्यक्तिले भर्न पाउँछन्। पहिलो मापदण्ड छ एकल प्रोप्राइटरसिप व्यवसाय भएको प्राकृतिक व्यक्ति, नेचुरल पर्सन हुनु पर्यो र एकल सिंगल प्रोप्राइटरसिप फर्म हुनु पर्यो। त्यसैगरी दोस्रो मापदण्ड छ सो आर्थिक वर्षमा नेपालमा स्रोत भएको व्यवसायबाट मात्र आय भएको। दोस्रो चाहिँ मापदण्ड छ तपाईको इन्कम चाहिँ के हुनु पर्यो, व्यवसायबाट मात्र हुनु पर्यो, सिंगल प्रोप्राइटरसिप फर्म हुनु पर्यो, नेचुरल पर्सन हुनु पर्यो र तपाईको इन्कम चाहिँ व्यवसायबाट मात्र हुनु पर्यो। त्यसैगरी तेस्रो मापदण्ड छ तपाईहरूले अग्रिम कर दाबी नलिएको हुनु पर्यो। तेस्रो मापदण्ड चाहिँ तपाईहरूले जस्तै औषधि उपचार बाबतको रकम आफूले तिर्नुपर्ने कर दायित्वमा दाबी सुविधा तथा अन्य कर अग्रिम करको दाबी नलिएको हुनु पर्यो। त्यसैगरी चौथो र सबसे इम्पोर्टेन्ट मापदण्ड के छ भन्दाखेरि कर अवधिको जुन नाफा हुन्छ, जो करयोग्य रकम तपाईहरूको 3 लाख वा सो भन्दा कम हुनु पर्यो र व्यवसायको जुन कारोबार रकम अथवा कुल आम्दानी छ त्यो चाहिँ तपाईहरूको 30 लाख रुपियाँसम्म भएको हुनु पर्यो। इन्कम तपाईहरूको 3 लाखसम्म हुनु पर्यो र तपाईको टर्नओभर चाहिँ जुन कारोबार चाहिँ त्यो चाहिँ 30 लाख रुपियाँसम्म हुनु पर्यो। यदि तपाईहरू यो चारवटा मापदण्ड पूरा गर्नुहुन्छ भने चाहिँ तपाईहरूले D1 आय विवरण भर्न जरुरी छ। तपाईहरूले यति चारवटा मापदण्ड पूरा गरिसकेपछि तपाईहरूले D1 आय विवरण भर्न जरुरी छ। त्यसै गरी अब हामी D2 आय विवरण चाहिँ कसले भर्न पाउँछन् भन्ने बारेमा बुझ्छौँ। D2 आय विवरण निम्न बमोजिमका मापदण्ड पूरा गर्ने व्यक्तिहरूले भर्न पाउँछन्। पहिलो व्यक्ति छ एकल प्रोप्राइटरसिप व्यवसाय भएको प्राकृतिक व्यक्ति। यो भनेको चाहिँ जुन हाम्रो D1 मा थियो त्योसँग एउटै भयो। त्यसै गरी दोस्रो छ तपाईहरूको आय व्यवसायबाट मात्र आएको हुनु पर्यो। त्यसै गरी तेस्रो र सबसे इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि तपाईहरूको व्यवसायबाट प्राप्त करयोग्य आय तपाईको 10 लाख रुपियाँ भन्दा कम हुनु पर्यो वा 10 लाख रुपियाँ बराबर हुनु पर्यो र तपाईको व्यवसायको कारोबार जुन छ त्यो चाहिँ तपाईहरूको 30 लाख रुपियाँ भन्दा बढी र 1 करोडसम्म भएको हुनु पर्यो। र चौथो मापदण्ड तपाईको के छ भन्दाखेरि चिकित्सक, इन्जिनियर, लेखा परीक्षक, कानुन व्यवसायी, खेलाडी, कलाकार, परामर्शदाता लगायतका प्राकृतिक व्यक्तिले प्रदान गर्ने परामर्श तथा विशेषज्ञ सेवा बाबतको आय नभएको। यदि यो चारवटामा पनि तपाईहरूको इम्पोर्टेन्ट के भयो भन्दाखेरि तपाईको व्यवसायबाट मात्र आय भएको हुनु पर्यो, जस्तो D1 मा थियो। त्यसै गरी तपाईहरूको जुन करयोग्य आय हुन्छ त्यो 10 लाख रुपियाँसम्म भएको हुनु पर्यो र तपाईहरूको व्यवसायको कारोबार 30 लाख भन्दा माथि र 1 करोडसम्म रुपियाँ भएको हुनु पर्यो र तपाईहरू चाहिँ चिकित्सक, इन्जिनियर, लेखा परीक्षक तथा यस्तै जुन प्राकृतिक व्यक्तिले प्रदान गर्ने परामर्श र विशेषज्ञ सेवा बापतको आय नभएको हुनु पर्यो। यदि चारवटा यी मापदण्ड तपाईहरू पूरा गर्नुहुन्छ भने तपाईहरूले D2 आय विवरण भर्न जरुरी छ। त्यसै गरी कस्तो हुन्छ भन्दाखेरि तपाईहरू यदि चाहनुहुन्छ कि मैले सबै सम्पूर्ण मापदण्ड पूरा गरेको छु तर म यदि D2 विवरण आय भर्न चाहन्न भनेर तपाईहरूले यसबाट D3 भर्छु भनेर पाउनुहुन्न। आयकरले चाहिँ यस्तो सुविधा दिएको छैन। यदि तपाईहरू जुन D1 को जुन चारवटा मापदण्ड छ जस्तो D2 को चारवटा मापदण्ड, यदि तपाईहरू यो चारवटा मापदण्ड पूरा गर्नुहुन्छ भने तपाईहरूले D1 आय विवरण अथवा D2 आय विवरणै भर्नुपर्ने हुन्छ। जस्तै तपाई एकल प्रोप्राइटरसिप व्यवसायका साथसाथै कुनै कम्पनीमा रोजगारीबाट पनि आम्दानी गर्नुहुन्छ भने तपाईहरूले चाहिँ D1 D2 विवरण भर्न पाउनु हुँदैन। किन भन्दाखेरि D1 D2 आय विवरण भर्ने कुरामा तपाईहरूलाई एउटा मापदण्ड थियो कि तपाईहरूको आय व्यवसायबाट मात्र भएको हुनुपर्छ। त्यसै कारणले यदि तपाईहरूको आय व्यवसाय बाहेक अन्य जस्तो रोजगारीबाट पनि भयो भने चाहिँ तपाईहरूले D1 D2 विवरण पेश गर्न सक्नुहुन्न। त्यसको लागि चाहिँ तपाईहरूले D3 विवरण दाखिला गर्नुपर्दछ।
गरी कति व्यवसायहरूले चाहिँ सोध्ने प्रश्न छ, म भ्याटमा दर्ता भएको छु, के मैले D1 D2 विवरण भर्न पाउँछु कि पाउँदिनँ भनेर सोधिरहनु भएको छ। यो भन्दा पहिलाको कानुन चाहिँ के थियो भन्दा तपाईहरु यदि भ्याटमा दर्ता हुनुहुन्छ भने चाहिँ तपाईहरुले D3 विवरणै भर्नुपर्ने हुन्थ्यो। तर अहिले के छ भन्दाखेरि तपाई यदि भ्याटमा दर्ता भए पनि जुन मापदण्डहरू थियो त्यहाँनिर तपाईहरु पूरा गर्नुहुन्छ भने चाहिँ तपाईहरुले D1 D2 आय विवरण दाखिला गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ अहिले त्यस्तो केही छैन, तपाईहरु भ्याटमा दर्ता हुनुहोस् या नहुनुहोस् केही छैन। यदि तपाईहरु जुन चार चार मापदण्ड मैले अघि भनेको थिएँ, यदि तपाई त्यो पूरा गर्नुहुन्छ भने चाहिँ तपाईहरुले D1 D2 आय विवरण दाखिला गर्न पाउनुहुन्छ। त्यसै गरी अर्को कुरा छ, यदि तपाई D1 आय विवरण दाखिला गर्नुहुन्छ भने तपाईको आर्थिक वर्षको कर दायित्व कति हुन आउँछ त भन्ने कुरा छ। त्यसोमा तपाईहरुको यदि तपाई D1 आय विवरण दाखिला गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरुको कर जुन रकम हुन्छ त्यो चाहिँ निम्न प्रकार हुनेछ। त्यसमा चाहिँ तपाईहरु कहाँनिर तपाई व्यवसाय गर्नुहुन्छ भन्ने कुरामा डिपेन्ड गर्छ। तपाई यदि महानगरपालिका तथा उपमहानगरपालिका क्षेत्रमा व्यवसाय गर्नुहुन्छ भने तपाईहरुको कर दायित्व 7,500 रुपियाँ हुन आउँछ। त्यसै गरी यदि तपाई नगरपालिका क्षेत्रमा व्यवसाय गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरुको कर दायित्व 4,000 रुपियाँ हुन आउँछ। र यदि तपाई माथिको क ख बाहेक जस्तै गाउँपालिकामा व्यवसाय गर्नुहुने व्यक्ति हुनुहुन्छ भने चाहिँ तपाईहरुको वार्षिक कर दायित्व 2,500 रुपियाँ आउन जान्छ। त्यो भनेको चाहिँ तपाईको महानगरपालिका 7,500, नगरपालिका तपाईको 4,000 र गाउँपालिका भयो भने चाहिँ 2,500 वार्षिक कर दायित्व रहेको छ। अब हामी के बुझ्छौँ भन्दाखेरि D2 आय विवरण दाखिला गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरुको वार्षिक रूपमा कर दायित्व कति हुन आउँछ त भन्ने बारेमा हामी बुझ्छौँ। यदि तपाईहरुको वार्षिक कारोबार 30 लाखसम्म, जुन तपाईहरुको 30 लाखसम्म छ त्यो चाहिँ D1 कै अनुसार हुनेछ, जुन चाहिँ तपाईहरुको 7,500, 4,000 रुपियाँ र 2,500 रुपियाँ हुन्छ। र त्यस बाहेकको जुन वार्षिक कारोबार छ 30 लाख भन्दा माथिको हकमा चाहिँ तपाईहरुको यदि तपाई ग्यास, चुरोट लगायतका 3% सम्म कमिसन वा मूल्य थप गरी वस्तु कारोबार गर्नुहुन्छ भने चाहिँ 30 लाखदेखि 50 लाखसम्म चाहिँ तपाईहरुको 0.25% हुन्छ कारोबार रकमको। त्यसै गरी 50 लाख भन्दा बढी 1 करोडसम्म चाहिँ तपाईहरुको 0.3% हुन्छ र सो भन्दा बढी भयो भने चाहिँ तपाईहरुको 1 करोड भन्दा माथि हो भने चाहिँ तपाईहरुले D3 विवरण भर्नुपर्ने हुन्छ। र त्यसै गरी तपाईहरुले यदि कमा उल्लेख भएका वस्तु बाहेक अन्य वस्तुमा तपाईहरु व्यवसाय गर्नुहुन्छ भने चाहिँ 30 लाख भन्दा बढी र 50 लाखसम्मको कारोबारमा चाहिँ तपाईहरुको 1% कर लाग्छ। त्यसै गरी 50 लाखदेखि 1 करोडसम्मकोमा चाहिँ तपाईहरुको कारोबार रकमको चाहिँ 0.8% हुन्छ र सो भन्दा बढी भयो भने चाहिँ तपाईहरुले D2 आय विवरण दाखिला गर्न पाउनुहुन्न। यसको लागि चाहिँ तपाईहरुले सेवा व्यवसाय गर्ने व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ कारोबार रकमको 2% हुन आउँछ। त्यसै गरी यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरुको 30 लाखसम्मको चाहिँ तपाईहरुको D1 आय विवरण अनुसार हुने भयो र 30 लाख भन्दा माथिको चाहिँ जस्तो 1% अथवा 0.25% यसरी 30 लाखदेखि 50 लाखसम्मको चाहिँ तपाईहरुको 1% हुने भयो र तपाईहरुको 50 लाखदेखि 1 करोडसम्मको चाहिँ 0.8% हुने भयो। एक भन्दा बढी स्थानमा रोजगारी भएको वा वार्षिक 40 लाख भन्दा बढी आय भएका करदाताले स्वयं कर निर्धारण फारम D4 आय विवरण पेश गर्नुपर्ने हुन्छ। करदाताले स्वयं कर निर्धारण फारम D4 दाखिला गर्नुपर्दछ। करदाताले पेश गरेको आय जुन विवरण हुन्छ सही छ या पर्याप्त छ कि छैन भनेर सुनिश्चित गरी कर अधिकृतले रुजु गर्नुपर्दछ। यसमा चाहिँ तपाईहरुले D4 विवरण पहिला आफूले भर्न सक्नुहुन्छ र तपाईहरुले सबमिट गरिसकेपछि भेरिफाई गर्नको लागि चाहिँ तपाईहरु आफ्नो कर कार्यालय जहाँबाट तपाईहरुले प्यान निकाल्नु भएको छ त्यहाँ गएर तपाईहरुले भेरिफाई गर्नुपर्ने हुन्छ। त्यो बेला चाहिँ तपाईहरुको कर अधिकृतले तपाईहरुको पेश गरेको विवरण सही छ छैन भनेर चेक गर्नुहुन्छ र त्यो गरिसकेपछि तपाईहरुलाई भेरिफाई गरेर दिनुहुन्छ र तपाईहरुले त्यसपछि D4 विवरणको तपाईहरुले कर चुक्ता लिन सक्नुहुन्छ। त्यसै गरी D3 विवरण चाहिँ कसले भर्ने भन्दाखेरि तपाईहरुको यदि तपाईहरु D1 D2 विवरण भर्नको लागि तपाईहरुको मापदण्ड पूरा हुँदैन, जस्तो तपाईहरुको कारोबार रकम 1 करोड भन्दा बढी छ अथवा तपाईहरुको कारोबार रकम नि छ प्लस तपाईहरु रोजगारीबाट नि आम्दानी लिनुहुन्छ, त्यसै गरी तपाईहरुको चाहिँ अन्य तथा कम्पनीहरु जुन छ प्राइलीहरु त्यो सबै जुन चाहिँ D1 D2 र D4 मा जुन आउँदैन तपाईहरु सबैले चाहिँ के गर्नुपर्ने हुन्छ D3 आय विवरण भर्नुपर्ने हुन्छ। D3 आय विवरण भर्दा कम्पनीहरुको लागि चाहिँ कर कति हुन्छ त भन्दाखेरि 20, 25, 30% छ विभिन्न कम्पनीहरुको लागि, त्यही अनुसार कर निर्धारण गरिन्छ। अर्को प्रश्न छ तपाईहरु आय विवरण दाखिला गर्ने अन्तिम समय चाहिँ कहिले रहेको छ भन्ने कुरा छ। सामान्यतः आय विवरण दाखिला गर्ने अन्तिम म्याद त्यो आय वर्ष सकिएको 3 महिनासम्म रहने गर्दछ। जस्तै तपाईहरुको आय विवरण जस्तो 80-81 को असारमा सकियो भने असोजसम्म चाहिँ तपाईहरुले आफ्नो आय विवरण दाखिला गर्नुपर्ने हुन्छ। तर सो अवधिमा कुनै कारणले यदि आय विवरण दाखिला हुन नसके तपाईहरुले पटक पटक गरी बढीमा 3 महिनासम्म आय विवरण दाखिला गर्ने म्याद थप गर्न सक्नुहुनेछ।
2080-81 को लागि चाहिँ आन्तरिक राजस्व विभागले एउटा सूचना दिएको छ, जुन अनुसार चाहिँ तपाईहरु यदि 1 करोडसम्म कारोबार गर्ने एकलौटी फर्म अथवा शून्य कारोबार भएको निकाय हुनुहुन्छ भने चाहिँ तपाईहरुले म्याद थप गर्न पाउनुहुने छैन। त्यसैगरी वार्षिक 25 करोडसम्म कारोबार भएको निकाय हुनुहुन्छ र अन्य करदाताहरू हुनुहुन्छ, त्यसको सम्बन्धमा चाहिँ तपाईहरुले मंसिर मसान्तसम्म मात्र म्याद थप गर्न पाउनुहुनेछ। र अन्तिम छ तपाईहरु वार्षिक 25 करोड भन्दा बढीको कारोबार गर्ने करदाता हुनुहुन्छ भने चाहिँ तपाईहरुले पौष 20 गतेसम्म मात्र म्याद थप गर्न पाउनुहुनेछ। जुनको पहिलाको जुन हाम्रो प्रावधान थियो कि तपाईहरुले पौष मसान्तसम्म एक्सटेन्ड गर्न मिल्ने प्रावधान थियो, त्यो चाहिँ अहिले जुन 1 करोडसम्म कारोबार भएको एकलौटी फर्म र शून्य कारोबार भएकोहरूलाई चाहिँ म्याद थपको प्रावधान हटेको छ। त्यसैगरी 25 करोडसम्म तपाईहरुको इन्कम छ भने चाहिँ तपाईहरुले मंसिर मसान्तसम्म हुनेछ र अन्तिम भनेको पौष 20 गतेसम्म मात्र म्याद थप गर्न पाउनुहुनेछ। त्यसैगरी यदि तपाईहरुले तोकिएको समयमा आय विवरण दाखिला गर्नु भएन भने चाहिँ के हुन्छ त भन्दाखेरि यदि तपाईहरुले तोकिएको अवधिमा अथवा म्याद थप पश्चात पनि आय विवरण पेश गर्न सक्नु भएन भने जस्तो असोज महिना पश्चात तपाईहरुले प्रत्येक महिनाको रु 100 वा जम्मा कारोबार रकमको 0.1% को दरले तपाईहरुले हुने रकम मध्ये जुन चाहिँ बढी हुन्छ त्यो रकम चाहिँ आय विवरण पेश भएको महिनासम्म लेट फी भनेर तपाईहरुले दाखिला गर्नु पर्दछ। के हुन्छ त भन्दाखेरि रु महिनाको रु 100 अथवा 0.1% अफ टर्नओभर, जुन कारोबार रकमको 0.1% अथवा 100 रुपिज जुन चाहिँ तपाईहरुको बढी हुन्छ त्यो चाहिँ तपाईहरुले लेट फी फाइन तपाईहरुले त्यो दाखिला गर्नुपर्ने हुन्छ।
र साथीहरू साथसाथै तपाईहरुलाई D1, D2, D3 फर्म कसरी भर्ने भन्ने लागिरहेको छ भने मेरो पुरानो भिडियोहरू छ, तल डिस्क्रिप्सनमा दिएको छ, त्यहाँ गएर तपाईहरु पुरानो भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसमा तपाईहरुलाई ट्याक्ससँग रिलेटेड सम्पूर्ण कुराको जानकारी दिएको छ।
आजको हाम्रो विषय यति नै रहेको छ। हामीलाई आशा छ कि यो भिडियोले तपाईलाई आय विवरण फर्महरूको बारेमा बुझ्न एकदम मद्दत पुर्याउनेछ। तपाईहरुमा केही प्रश्न भए तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ, हामी समयमै जवाफ दिने प्रयास गर्नेछौँ। साथसाथै तपाईहरुलाई केही उत्सुकता छ भने हाम्रो तल दिएको फेसबुक पेजको लिंक खोलेर मेसेज गर्न सक्नुहुन्छ। कृपया यो भिडियोलाई